यहाँहरू सबैलाई जय मसीह। तपाईहरुलाई हाम्रो पेजमा हामी तपाईहरुलाई स्वागत गर्छौँ र आज म तपाईहरुलाई फेरि पनि यो एपिसोडमा म तपाईहरुलाई छोटो वचनद्वारा म उत्साह दिन चाहन्छु। आज विशेष आज हामीलाई थाहा नै छ कोरोना भाइरसको कारणले आज धेरै ठाउँहरूमा, धेरै देशहरूमा धेरै मानिसहरू हताश निराशमा छन्, धेरै स्टोरहरू क्लोज छन्, मानिसहरू काम गर्न जान सकिरहेको छैन। तसर्थ आज हामी मण्डली पनि जान सकिरहेको छैनौँ, भवनमा परमेश्वरलाई आराधना गर्न सकिरहेको छैनौँ, एउटै हृदय एउटै मन भेला भएर हामी परमेश्वरलाई आराधना गर्न सकिरहेको छैनौँ। तसर्थ हामी ती मण्डलीमा भेला नभए पनि हामी घरमा हामी परिवार बसेर हामी प्रभुलाई आराधना गरिरहेको छौँ। परमेश्वरको नाउँलाई उचाल्न हामी छोड्ने छैनौँ, किनभने उहाँ मात्र जिउँदो परमेश्वर हुनुहुन्छ जहाँ हामी आराधना गर्न सक्छौँ, जसमा हामी भरोसा गर्न सक्छौँ। र म तपाईँहरूलाई आजको दिनमा छोटो वचनद्वारा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अब मण्डलीहरू चाहिँ अब यो भाइरस सम्बन्धी अथवा विभिन्न समस्याहरूसँग चाहिँ हामी कसरी लड्ने भनेर म तपाईँहरूलाई बताउन चाहन्छु। यहाँ बाइबलले हामी यहोशूको पुस्तकमा हामी पुरानो नियमको हामी यहोशू हामी 1:9 हामी त्यहाँ जान्छौँ भने बाइबलले हामीलाई भन्छ, म तपाईँहरूको निम्ति पढिदिनेछु। यसरी भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो खुबै साहसी हौ, नडराउ, निराश नहौ, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। यहाँ बाइबलले हामीलाई स्पष्ट भन्छ, आज उहाँको शरणमा, उहाँको निगाहमा, उहाँको उपस्थितिमा चाहिँ हामी के हुनुपर्दछ भन्दा बलवान हुनुपर्दछ। किन भन्दा उहाँ हामीसँग हुनुहुन्छ प्रिय। आज उहाँ चाहिँ हामीसँग हुनुहुन्छ अनि हामी डराउनु पर्दैन। तसर्थ आज म तपाईँहरूलाई एउटा घटनातिर लान चाहन्छु। बाइबलमा हामी पहिलो सामुएलको 17तिर हामी पाउँछौँ, त्यहाँ दाउद राजा र गोलियतको घटना हामी पाउँछौँ। त्यहाँनिर विशेष म तपाईँहरूलाई बताउन चाहेको कुरा चाहिँ आज त्यहाँ त्यो घटनामा हामी पाउँछौँ गोलियत चाहिँ यस्तो डरलाग्दो व्यक्ति हुन्छ। आज उसँग चाहिँ वर्षौँदेखिको लडाइँ गर्ने उसमा के भन्छ एउटा उसँग बानी हुन्छ, उसमा क्षमता हुन्छ, उसले हरेक लडाइँ जितेको हुन्छ, उसँग अनुभव भएको हुन्छ। अनि त्यहाँ इजरायलीहरू छक्कै पर्छ, त्यहाँ डराउँछ, त्यहाँ कोही पनि हुँदैन जो चाहिँ आज गोलियतसँग लड्न सक्ने क्षमताको व्यक्तिहरू कोही पनि हुँदैन। किनभने अघि मैले भन्दै थिएँ, गोलियत चाहिँ यति डरलाग्दो थियो, यति साह्रो उसमा बल थियो, उसँग यस्तो अनुभव भएको, लडाइँ गर्न सक्ने अनुभव भएको, जोही कोही पनि डराउँदथ्यो गोलियतदेखि। तर मजाको कुरा हामी पाउँछौँ, एकजना व्यक्ति जो परमेश्वरको भयमा, परमेश्वरको डरमा हिँड्ने व्यक्ति हामी पाउँछौँ। त्यो चाहिँ को भन्दाखेरि दाउद भनेर हामी चिन्न सक्छौँ। दाउद राजा चाहिँ राजा हुनुभन्दा पहिलो दाउद चाहिँ त्यो लडाइँमा लडाइँ गर्नको लागि, गोलियतसँग लडाइँ गर्नको लागि दाउद राजा चाहिँ खडा हुन्छ प्रिय। त्यहाँ हामी पाउँछौँ जब चाहिँ गोलियत चाहिँ लडाइँ गर्न आउँछ, उसले उसमा भएको हात हतियार सबै धारण गरेर जब ऊ आउँछ, अचम्मको कुरो दाउदसँग चाहिँ केही पनि हुँदैन। आज बाइबलले हामीलाई बताउँदछ, आज दाउदले चाहिँ एउटा लट्ठो जो भेडा गोठालो थियो दाउद, अनि त्यही भेडालाई हेरचाह गर्ने एउटा लट्ठी हुँदछ। अनि त्यही लट्ठीको साथै एउटा ब्याग, एउटा झोला बोकेर अनि एउटा थैली भन्छ बाइबलले, अनि 5वटा चिल्लो ढुङ्गा चाहिँ जमिनबाट उठाएर चाहिँ उसले घुइत्रो बनाउँदछ अनि गोलियतसँग लडाइँ गर्नको लागि रेडी हुँदछ। त्यहाँनिर हामी पाउँछौँ गोलियत चाहिँ छक्कै परेको छ। गोलियतले सरापेको पनि कुराहरू हामी पाउँछौँ, इजरायलका परमेश्वरलाई सरापेको कुराहरू हामी पाउँछौँ। आज गोलियतले योसम्म पनि भन्छ कि म कुकुर हो र लट्ठी बोकेर आउँछौ दाउद लापा खेल्नको लागि अथवा लडाइँ गर्नको लागि भनेर यो कुराहरू पनि बताएको कुरा हामी बाइबलमा पाउँछौँ। तर हेर्नुहोस्, आज दाउदले यति मिठो कुरो भन्छ गोलियतलाई, आजको दिनमा चाहिँ परमेश्वरले तेरो लास चाहिँ अथवा तँलाई चाहिँ मेरो हातमा सुम्पिएको छ भनेर आज दाउदले बताउँदछ। अनि मजाको कुरा हामी पाउँछौँ, गोलियतसँग ठुलो ठुलो हात हतियार थिएन, तर 5वटा ढुङ्गा र एउटा थैलीमा पेरेर एउटा घुत्रो बनाएर जब चाहिँ गोलियतलाई हिर्काउँदछ, गोलियत ठाउँको ठाउँ मरेको कुराहरू हामी बाइबलमा पाउँदछौँ। यसको मतलब प्रिय, अब यस्तो समयहरू आइरहेको छ, यस्तो भाइरसहरू, विभिन्न समस्याहरू आइरहेको छ। अब योसँग हामी के लड्ने त, कसरी लड्ने भन्दाखेरि आज गोलियत झैँ विभिन्न समस्यासँग लड्नको लागि एउटै उपाय छ प्रिय, तपाईँ र म चाहिँ परमेश्वरको वचनको घोषणा गर्ने, प्रार्थना गर्ने, विश्वास गर्ने। अनि यो दिनहरूमा चाहिँ अब तपाईँ र म खडा हुनु परेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु आजको दिनमा अब तपाईँ र म चाहिँ आज यो विभिन्न समस्यासँग कसरी लड्ने। आज दाउद राजाले एउटा उहाँ आफैको कारणले जब ऊ उत्रे लडाइँको लागि सारा इजरायलीलाई बचाएको छ, सारा इजरायलीमाथि आउने विपत्तिबाट चाहिँ दाउद राजाले बचाएको कुराहरू हामी पाउँछौँ। तसर्थ आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, अब यो लडाइँमा चाहिँ यो भाइरस विभिन्न समस्याहरूसँग चाहिँ अब हामी हरेक घरहरूबाट दाउद जस्तो परमेश्वरको के भन्छ भरोसा, परमेश्वरमा आशा गर्ने व्यक्तिहरू चाहिँ यो दिनमा परमेश्वरले खोजिरहनु भएको छ। अब तपाईँ र म चाहिँ दाउद राजाले झैँ परमेश्वरमा भरोसा गर्दै गोलियत जस्तो समस्यासँग प्रार्थना र उपवासद्वारा हामी लड्ने समय आएको छ। हालेलुया। हामी यो कुराहरू हामी पाउँछौँ। त्यसै कारण म तपाईँलाई उत्साह दिन चाहन्छु। अब यो समयमा संसारभरि विभिन्न लकडाउन भएको कुराहरू हामी पाउँदछौँ, स्टोरहरू कामहरू सबै बन्द भएको कुराहरू हामी पाउँछौँ। अब यो समयमा चाहिँ अब भाइरससँग कुनै समस्यासँग चाहिँ अब तपाईँ र म लड्न सक्दैनौँ, तपाईँ र मसँग बल छैन, हरेक ज्ञानहरू छैन, तर तपाईँ र मसँग जिउँदो परमेश्वर हुनुहुन्छ, जुन परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा छ। आज जसरी अघि मैले भन्दै थिएँ, आज दाउद राजासँग केही हतियार थिएन, तर उसमा विश्वास थियो परमेश्वर चाहिँ मेरो पक्षमा हुनुहुन्छ। आज त्यही विश्वास र भरोसा परमेश्वरले आजको दिनमा खोज्दै हुनुहुन्छ। अनि त्यो विश्वास र भरोसा भएको व्यक्ति चाहिँ अब तपाईँ र म हुनुपर्दछ। प्रिय, आउनुहोस्, तपाईँ र म यो दिनहरूमा अब भाइरससँग अथवा विभिन्न समस्याहरूसँग चाहिँ अब कसरी लड्ने, तपाईँ र म परमेश्वरको वचनको घोषणा गर्ने, प्रार्थना गर्ने, उपवास बसौँ, प्रभुलाई उचालौँ। हालेलुया। हुन्छ, यो सबै कुराबाट तपाईँ परमेश्वरलाई महिमा भएको होस् र फेरि सबलाई